येशूलाई विश्वास गर्नु भनेको चाहिँ त्यो धर्म त्याग्नु होइन प्रिय मित्र। किनभने परमेश्वरको अगाडि भनेको शुद्ध धर्म भनेको चाहिँ के हो थाहा छ? बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँछ, परमेश्वरको अगाडि शुद्ध धर्म भनेको चाहिँ गरिबहरूलाई वास्ता गर्नु हो, असहायलाई सहायता गर्नु हो, टुहुरा टुहुरीहरूको सहायता गर्नु, हेरविचार गर्नु हो, विधवाहरूलाई हेरविचार गर्नु, हेरचाह गर्नु हो। साँचो धर्म भनेको चाहिँ त्यो हो। यो कुरो चाहिँ हामीले त्याग्नु पर्दैन, यो चाहिँ झन् गर्नुपर्छ प्रिय मित्र। जुन देखावटी रूपमा होइन तर शुद्धतामा गरिनुपर्छ। तर येशूमा विश्वास गर्दा चाहिँ ती पुराना मानिएका जे जति ती सबै कुराहरू छन् नि, सबैको पूजाआजा र मानिसहरूका परम्पराहरू तपाईँले त्याग्नुपर्छ। किनकि कसैले पनि दुईटा मालिकको सेवा गर्न सक्दैन, एउटा मालिकको सेवा गर्नुपर्ने हुन्छ। जब तपाईँले जीवनमा खोजेको सबै कुरा येशूमा मात्र छ भने अब अन्यको पछि किन लाग्ने, किन भौतारिने, अन्य चिजहरू किन साथमा लिएर हिँड्ने जुनबाट तपाईँले केही पाउनै हुन्न भने।